अघि नै त्यहाँ हुँदा त औषधिले गर्दा हिँड्न सक्यो, बोल्न सक्यो। अहिले त हिँड्न पनि नसक्ने, बोल्न पनि नसक्ने अवस्थामा भइरहेको छ साथीहरू। एकदम ज्वरो आएर चाहिँ एकदम तातिरहेको छ। साथीहरू, म चाहिँ अहिले जचाएर पनि फर्किसकेँ। चाहिँ मेरो चाहिँ कानको समस्या भएर गएको, के अरे आएको हस्पिटल चाहिँ। Hello everyone, welcome welcome back to our YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई आयुष्मा तामाङ युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ। अनि साथीहरू, म चाहिँ एकदम एकदमै बिमार छु, किनभनेदेखि म एकदमै बिरामी छु कि साथीहरू। अनि मेरो भोइसबाट नै थाहा पाइसक्नुभयो होला तपाईँहरूले म कस्तो छु भनेर। अनि मेरो भिडियोलाई अन्तिमसम्म फुल वाच गरेर हेर्दै गर्नुहोला। अनि like, comment, share and subscribe पनि गर्न नबिर्सिनु होला। हस्पिटल जाँदैछु। म चाहिँ एकदमै बिरामी भइरहेको छ साथीहरू, एकदम ज्वरो आएर चाहिँ एकदम तातिरहेको छ। तर भ्लग नबनाएको पनि धेरै टाइम भइसक्यो, धेरै दिन भइसक्यो। त्यही भएर आज चाहिँ बनाउनु पऱ्यो भनेर बनाएको। एकदम गाह्रो भइरहेछ साथीहरू। मेरो भ्लग चाहिँ छोटो मिठो होला, प्लिज माइन्ड नगरी अन्तिमसम्म हेरिदिनु होला। अनि माया साथ सपोर्ट पनि गरिदिनु होला। मेरो चाहिँ आँखै खोल्न मन छैन कि साथीहरू, आँखै खोल्न मन छैन। र हाम्रोतिर चाहिँ पानी परेर बस पनि जाँदैन कि, त्यही भएर हामी चाहिँ अर्कै सानो गाडीमा जाँदैछु। त्यहाँ पनि मान्छे टन्नै छ भनेको सुनेको। अब झुन्डेर भए पनि जानु पऱ्यो नि त, के गर्नु, आफ्नो लागि आफैले हेर्नु पऱ्यो। मलाई चाहिँ एकदम ज्वरो आइरहेछ, एकदम ज्वरो आइरहेछ साथीहरू। हिजो रातिदेखि एकदमै ज्वरो आएको, खै किन किन। अनि रुगा पनि लाग्ला जस्तो भइरहेछ कि। अनि मेरो भोइस नै कस्तो अर्कै आइरहेछ। म चाहिँ गाडी कुर्ने ठाउँमा, के अरे गाडी आउने ठाउँमा आइपुगिसकेँ साथीहरू। गाडीलाई कुर्दैछु म चाहिँ। एकदम सुत्न मन लागिरहेछ कि, एकदम सुत्न मन लागिरहेछ। तर के गर्नु, एकदमै गाह्रो भइरहेछ, एकदमै गाह्रो भइरहेछ। भए पनि अब तपाईँहरूको लागि भनेर मैले भिडियो लिएर आएको छु। मेरो भिडियोलाई माया गरेर हेरिदिनु होला अन्तिमसम्म है त साथीहरू। साथीहरू, त्यहाँ माथि हेर्नु न, सेतो बाँदर त्यहाँ कसरी बसिरहेको। आयो, म चाहिँ यहाँ गाडी कुरिरहेको छ। गाडी कुर्ने ठाउँमा चाहिँ यस्तो यस्तो आइरहेछ कि साथीहरू, डर पनि लाग्छ एकदम। अयो बाफ्रे नि, यसले केही त गर्दैन होला नि मलाई। म छ यहाँ, ऊ छ त्यहाँ माथि। हेर्न नजिकै छ, मलाई हेरिरहेछ। अयो मम्मी, झन् बोल्न मन नलागेको बेलामा, हेर्न मन नलागेको बेलामा हेर्नु त्यहाँ कसरी दौडिरहेछ। भाग्यो त्यहाँ जङ्गलमा त फेरि त्यहाँ त्यही बसिरहेछ, नजिक नजिक आइरहेछ। मान्छेले केही गरेन भने यिनीहरूले पनि केही गर्दैन के। कसरी दौडिरहेको त्यहाँनिर। आयो, जाओस् त्यो, जहाँ जानु मन लाग्छ जाओस्। आफू चुप लाएर बसेपछि त्यसले पनि केही त गर्दैन होला नि, होइन?
साथीहरू, म चाहिँ गाडी कुर्दैछु। गाडी आउन चाहिँ अलिक टाइम लाग्यो। अनि साथीहरू, म चाहिँ आज चाहिँ नानीलाई नलिकन जान लागेको। नानी पनि सानै छ, भए पनि अब आफू बिरामी छ नि त, बिरामी हुँदाखेरि कसरी लाने, त्यही पनि बस भए पो सिटमा राम्रोसँग बसेर जान पाइन्छ भन्नु। यस्तो सानोतिनो गाडीहरूमा त नि राम्रोसँग बसेर नि जान पाइँदैन। अनि त्यही माथि सिट पनि खाली छैन रे, त्यही भएर म चाहिँ नानी नलिकन जान लागेको। म चाहिँ हस्पिटल पुगेँ। हस्पिटल चाहिँ अहिले अलि म 9 बजी नै पुगेछ, तर डक्टर चाहिँ 10 बजी मात्रै आइपुग्नुहुन्छ अरे। त्यही भएर म चाहिँ टिकट काटेर बसिरहेको छु। अब टिकट काटेर राखेपछि त आनन्द हुन्छ नि त, 10 बजी खुलेपछि सिधै जान पाइन्छ। अनि त्यही भएर मैले टिकट काटेर राखेको। अनि सिस्टरले भन्नुभयो एकछिन आराम गर्नु, अनि त्यसपछि डक्टर आउनुहुन्छ, त्यसपछि तपाईँले बोलाउनुहुन्छ भन्नुभयो। अनि फेरि म त अब गाउँमा जाने मान्छे हो, हतपत गाडी पनि पाइँदैन नि त, त्यही भएर अलिक छिटो गरिदिनु भनेको सिस्टरले चाहिँ, तर हुन्छ भन्नुभयो उहाँले। साथीहरू, म चाहिँ कान जचाएर पनि बाहिर एकछिन आराम गर्नु भन्नुभयो, कान सफा गर्नको लागि औषधि हालेर एकछिन आराम गरेर बस्नु भन्नुभयो। अनि त्यही भएर म चाहिँ कानमा औषधि हालेर एकछिन आराम गर्दैछु। सफा गर्नु पऱ्यो नि त कान। अनि एकदम गाह्रो भइरहेको थियो साथीहरू मलाई। अनि त्यहाँ पनि सिस्टरहरूले सबैजनाले सोध्नुभयो कि के भएको, यति साह्रो गाह्रो नै भयो कि क्या हो भनेर सोध्नु भएको थियो। तर त्यतिसम्म साह्रो चाहिँ थिएन, भए पनि मलाई एकदमै एकदमै गाह्रो भइरहेको थियो कि साथीहरू, एकदमै गाह्रो भइरहेको थियो। अनि म चाहिँ कहिले सुतौँ, कहिले सुत्ला, कहिले सुत्न पाउला जस्तो भइरहेको थियो कि साथीहरू, एकदमै गाह्रो भइरहेको थियो। अनि उहाँले भन्नुभयो एउटा औषधि लिएर खानु, अनि त्यो ज्वरोको औषधि सिटामोल खानु, सिटामोल खाएपछि बिसो हुन्छ भन्नुभयो, अलि निको हुन्छ भन्नुभयो। अनि मैले सिटामोल किनेर पनि खाइदिएँ।
साथीहरू, म चाहिँ अहिले जचाएर पनि फर्किसकेँ। गर्मी छ यति धेरै, एकदम टाउको दुखिरहेछ, रिङ्गटा नि चलिरहेछ, एकदम सुत्न बस्न मन लागिरहेछ। के गर्नु, हिँड्नु परेको। गाडी चाहिँ आएकै छैन रे बनेपादेखि नै। म चाहिँ अब यहाँ कुरेर बस्नुपर्ने अवस्था, के गर्नु हौ, एकदम गाह्रो भइरहेछ मलाई। चलिरहेछ, हिँड्न नि मन लागेको छैन, बसिराख्न मन लाग्छ। के गर्नु, गाह्रो छ हो मलाई, गाह्रो छ भने जस्तै भयो साथीहरू। के गर्नु, घाम हेर्नु न, घाम यति चर्को छ, मेरो घाम भने यति चर्को छ कि भनेर साध्यै छैन साथीहरू, एकदम चर्को छ घाम, पसिना नि आइरहेछ घामले। गाह्रो भइरहेछ, गाह्रो भइरहेछ। त्यहाँनिर चाहिँ पुरै आँपको बगैँचा, आँपै आँप त्यहाँनिर चाहिँ। हिँडिरहेको छु बाटोमा, टोकरी टोकरीमा हेर्नु न, सानसाना कुखुराहरू टोकरीभरि बेच्न राखेको। आँप हेर्नु न। गाह्रो भयो साथीहरू। अब चाहिँ म सिधै त्यहाँ माथि पुगेर भेटौँला है त। आँपको बगैँचा, यहाँनिरको चाहिँ आँप चाहिँ टिपिसकेको छ, मान्छेले खान्छ भनेर कि के हो। साथीहरू, म चाहिँ जाँदैछु, बोल्नै मन लागेको छैन कि के गर्नु, एकदम गाह्रो भइरहेछ। एकदमै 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 गाह्रो भइरहेछ साथीहरू। ल, म चाहिँ यहाँ बस्छु एकछिन। आयो, गाडी आउनु कतिखेर हो? गाडी चाहिँ अहिले नै आउँदैन भनेको सुनेको थियो, कतिखेर आउँछ कोनि थाहा भएन। मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त साथीहरू। अहिले चाहिँ म यता चौतारामा आएर बसिरहेको छु। अनि खासमा चाहिँ मेरो चाहिँ कानको समस्या भएर गएको, के अरे आएको हस्पिटल चाहिँ, कानको समस्याले गर्दा एकदम ज्वरो नि आइरहेछ कि, त्यो कानले गर्दा नै हो कि के हो, एकदम ज्वरो पनि आइरहेछ। त्यही भएर म चाहिँ हस्पिटल जचाउनको लागि आएको थियो। जचाएँ पनि अनि रिपोर्ट पनि आएँ। कान सफा गरेको थियो, एकदम रिङ्गटा चल्यो कि, अनि उनीहरूको मेसिनबाट चाहिँ एकदम सफा गर्दो रहेछ कि, अन्त सफा गरेको रिङ्गटा चल्यो कि त्यो सफा गरेर चाहिँ अनि चाहिँ खाने औषधिहरू, लाउने औषधि अनि हाल्ने के अरे हाल्ने औषधिहरू पठाएको छ। त्यो औषधि लगाएपछि अब एक दुई हप्तामा बिसो भयो भने भयो भयो, भएन भने चाहिँ फेरि जचाउन आउनु भनेको। अनि चाहिँ बिहानको भन्दा त अलि बिसो भयो। बिहान त एकदमै गाह्रो भइरहेको थियो, अनि अहिले पनि औषधिले छोड्ला छोड्ला जस्तो भइरहेछ कि, त्यही भएर यस्तो भइरहेछ।
अनि साथीहरू, मैले चाहिँ खाजा भने नि, खाना भने नि, त्यही पानीपुरी खाएँ। किनभनेदेखि मलाई केही खान मन थिएन, एकदम अमिलो पिरो अनि एकदम नुनिलो मात्रै खान मन लागिरहेको थियो कि। मुखै यति तितो भइरहेको थियो कि, यति तितो भइरहेको थियो कि केही खान मन लागेको थिएन कि। अनि त्यही भएर मैले चाहिँ एकदम एकदमै पिरो बनाएर, मजाले अमिलो र पिरो बनाएर पानीपुरी खाइदिएको लुचा, जे पर्ला पर्ला भनेर। के गर्नु त अनि, मुखमा जे पनि नमिठो भएपछि त अब। अनि पहिला त यति धेरै भात खाने मान्छे त अनि केही खान मन नलागेपछि त अमिलो र पिरो बाहेक त केही खानै मन लागेन कि। अनि त्यही भएर मैले चाहिँ एकदमै पिरो, अमिलो र पिरो पानीपुरी बनाएर खाइदिएको साथीहरू। एकदमै आनन्द भयो कि त्यो पानीपुरी खाएपछि चाहिँ मलाई मुख एकदम रसिलो भयो कि, नभए त मुख तितो भएर एकदमै गाह्रो भइरहेको थियो कि।
साथीहरू, म चाहिँ फर्किसकेँ घरमा। अघि नै त्यहाँ हुँदा त औषधिले गर्दा हिँड्न सक्यो, बोल्न सक्यो। अहिले त हिँड्न नि नसक्ने, बोल्न नि नसक्ने अवस्थामा भइरहेको छ साथीहरू। एकदम ज्वरो आउने, काम्ने, जाडो हुने भइरहेछ। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म फुल वाच गरेर हेरिदिनु होला। अनि भिडियो छोटो मिठो भए पनि माइन्ड नगरिकन हेरिदिनु होला। अनि आजको लागि यति नै। नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। Okay, bye bye.